असोज 10 गतेदेखि लगातार 4 दिनसम्म भएको वर्षाको कारण आएको बाढीले सडक र पुल बगाउँदा राजधानी काठमाडौँसँग सम्बन्ध टुटेको रामेछापको सदरमुकाम मन्थलीको बुधबारबाट काठमाडौँसँग सोझो सडक सम्बन्ध जोडिएको छ। सुनकोशी नदीले बीपी मार्ग जोड्ने खुरकुडको पुल बगाउनुको साथै बीपी मार्ग समेत ठाउँ ठाउँमा क्षतिग्रस्त बनाएपछि मन्थलीको काठमाडौँ जोड्ने सबभन्दा नजिकको बाटो टुटेको थियो। यसैगरी मन्थलीबाट काठमाडौँ जोड्ने अर्को वैकल्पिक मार्ग मन्थली–चरिकोट–काठमाडौं सडकको पनि दोलखाको किर्नेटारमा तामाकोशी नदीले कटान गरेपछि अवरुद्ध भएको थियो। खिम्ती जलविद्युत आयोजना क्षेत्र नजिकै नदीले सडक कटान गरेपछि सो सडक असोज 12 गतेदेखि बन्द थियो। रामेछापका राजनीतिक दल, जनप्रतिनिधि तथा रामेछाप र दोलखाका प्रशासक समेतको प्रयास र छलफलपछि खिम्ती जलविद्युत आयोजनाको सञ्चालक संस्था हिमाल पावर लिमिटेडले आफ्नो कम्पाउन्डभित्रबाट अस्थायी मार्ग सञ्चालन गर्न दिन तयार भएपछि आज सडक खोलिएको हो। सबैको प्रयासबाट सडक खोल्न सफल भएको नेकपा एमाले रामेछापका अध्यक्ष पुरुषोत्तम कडरियाले बताउनुभयो। बाइट पुरुषोत्तम कडरिया, अध्यक्ष नेकपा एमाले।
असोज 10, 11, 12 जुन भीषण बर्सात भयो, त्यसको कारणले यो खिम्ती, किर्नेटार, देवीटारको सडक अवरुद्ध भएको थियो। सर्वपक्षीय सबैको सहयोगबाट यो हिमाल पावर लिमिटेडको कार्यक्षेत्रभित्रबाट अस्थायी बाटो खुलेको छ। म यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु र यो हामी दसैँको ठिक सम्मुखमा पनि छौँ। काठमाडौँबाट रामेछाप आउनुपर्ने, रामेछापबाट काठमाडौँ जानुपर्ने रामेछापवासी लगायत अन्य नागरिकहरूलाई कुन बाटो होला भन्ने दुविधा पनि भएको हुनसक्छ। यो बाटो सहज रूपमा आवागमन हुन्छ। यो बाटोमा हामी सहजै रामेछाप, किर्नेटार, देवीटार, चरिकोट हुँदै काठमाडौँ जान सक्छौँ। म सबैलाई शुभकामना पनि दिन चाहन्छु। यसमा जसले सहयोग गर्नुभयो सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सडक सञ्चालन भएपछि अब मन्थलीबाट सोझै काठमाडौँ पुग्न सकिने भएको छ। यसले सर्वसाधारणलाई राजधानी आउजाउ गर्न सहज भएको छ।